काम गरेर देखाउने भन्दा पनि त्यहाँ चाहिँ गएर चाहिँ हामी देखाउनु पर्ने स्थिति चाहिँ मैले अघि देखेँ। यस्तो घाम छ त्यहाँ, कस्तो छन् भने इन्डियामा चाहिँ नि, अघि मेयर साहबले पनि भन्नुभयो, त्यहाँ 2 घन्टा लाइन लाग्छ। त्यहाँ मोटरसाइकलको लाइन बेग्लै छ, रिक्साको बेग्लै छ, त्यो अटोको बेग्लै छ। त्यहाँ चाहिँ सबै एकदम रुटिनका साथ नियम पालन गरेर चाहिँ यहीँबाट जानेहरू बस्नुहुन्छ। उहाँबाट आएपछि त्यो 5जनाले चाहिँ मलाई चाहिँ भ्याउँछ जस्तो लाग्दैन।
गराउनु पर्ने अवस्था आयो। भोलि हामीले जा भनेर हाम्रो कर्मचारी खटाउँछौँ अथवा हजुरले खटाउनुहुन्छ, तर त्यो त अनिवार्य भएर हाकिमले कार्य गर्छ, तर भोलि जोखिममा पर्ने बित्तिकै समस्या हुन्छ। त्यसले गर्दा कति चाहिँबाट चाहिँ भने उसलाई केही एउटा जानकारी गराउनै पर्छ। ती जस्तो 10 जना चाहिन्छ भने 20 जनालाई गराएर राख्ने, भोलि त्यो पनि त ऊ हुनसक्छ, अब अप्ठ्यारो अवस्था हुनसक्छ, बिरामी हुनसक्छ, अर्कै कारणले बिरामी होला, ऊ त थाक्ला। अनि त्यस कारणले रिप्लेस गर्ने भन्दा 20 जना जतिलाई हामीले चाहिँ सम्पूर्ण जानकारी दिएर उनीहरूलाई चाहिँ त्यो साधनहरू दिएर पठाउनु पर्ने अवस्था चाहिँ मैले देखेको छु।
तपाईँले जस्तै स्थानीय सरकारलाई पनि मेरो एउटा सुझाव पनि हो र नगर नवप्रभुज्यूलाई मेरो अनुरोध पनि हो, सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा यस्तो टिम बनाउने जसलाई चाहिँ कुनै पनि व्यक्तिलाई कोरोना लागेको समर्थन छ भन्ने हुने बित्तिकै एउटा टिमले चाहिँ उहाँलाई ल्याएर सुरक्षित स्थानमा राखोस्, एउटा क्वारेन्टाइनको व्यवस्थापन गरोस्। जस्तै हामीले विभिन्न देशमा देखेको छौँ, मिडियामा देखेका छौँ होइन, चाइना पनि हामीले देख्यौँ, अहिले चाइनामा जिरो छ, सबभन्दा पहिला निक्लेको ठाउँ चाइना, अहिले चाइनामा जिरो छ र अरू देशमा फैलिरहेको छ। तर हाम्रो नाका पनि त्यो हो नि, हाम्रो नाकामा धेरै विदेशीहरू आउँछ। आजभन्दा एक हप्ता अगाडिको कुरा होला, दुईवटा युक्रेन नागरिकहरू आउनुभएको थियो, उहाँलाई अत्याधिक ज्वरो आएको थियो, उहाँलाई फिर्ता पठायो। त्यो फिर्ता पठाउँदै गरेको व्यक्तिलाई चाहिँ इन्डियाले नै फिर्ता गराउँदाखेरि उहाँहरू जाने कहाँ त?
अब स्रोत र साधनको परिचालनको सन्दर्भमा नगरपालिकाको तर्फबाट जे पहल प्रयत्न भइरहेको छ स्वागत योग्य छ। यसलाई बढाउनु अझै बढाउनु जरुरी छ। मिसिनै पाइएन भन्ने कुरो पाइरहेको छ।
आवाजात गर्ने पर्यटकहरूलाई चाहिँ कम्तीमा राम्रोसँग परीक्षण गरेर मात्रै प्रवेश गर्न दियो भने अझै राम्रो हुन्छ, हामी सुरक्षित हुन्थ्यौँ भन्ने हामीलाई पनि लागेको छ।
यो कोरोनाको सन्तासलाई जुन गहिराईको तहसम्म बुझ्नुपर्ने हो, स्थानीय सरकारवाला सरकारहरूले त्यो नबुझेको जस्तो मलाई अनुभूति हुन्छ। आज विश्व नै एउटा आक्रान्त रूपमा चाहिँ कोरोनाको सन्तासमा विश्व आक्रान्त भएको पनि छ। साथसाथै धेरै अब विकसित राष्ट्रहरू चाहे अमेरिका, चीन, इटाली, त्यहाँको स्थिति हेर्दा अत्यन्तै गम्भीर देखिन्छ र नेपालको स्थानीय सरकार मात्रै होइन, स्थानीय प्रदेश र सङ्घीय सरकारको जुन पूर्व तयारी हुनुपर्ने हो त्यो तयारीको अवस्था राम्रो देखिँदैन।
हामी कति सुरक्षित छौँ? हामी पूर्वी भागमा बसोबास गर्छौँ है, मेचीनगरका जनता भयौँ, हामी कतिको सुरक्षित छौँ यो जुन अहिले गर्दै गरेको क्रियाकलाप हेर्दाखेरि?
एक्चुअली भन्ने हो भने खगेन्द्रजी, अब तपाईँ र मलाई कोरोना लाग्यो भने कहाँ जाने? जाने ठाउँ छैन। कसले लाने? लाने ठाउँ छैन। कसले उपचार गर्ने? उपचारै गर्ने अवस्थै छैन। हामी त अहिले त जेसुकै भने पनि सरकारवालाहरूको बिचमा घनीभूत छलफलहरू मात्रै भएका छन्, एक्सनमा त वास्तवमा गएकै छैन। र आज मेची नगरवासी एकजना व्यक्तिमा कोरोना भाइरस देखियो भने उसलाई लिएर जाने एम्बुलेन्स खोइ, लगेर राख्ने ठाउँ कहाँ? यसको चाहिँ एकदम अन्यलता छ। यो अन्यलता चाँडो हट्नुपर्छ र सम्बन्धित सबै तह र तबकाले जुटेर अब हामीले त प्रदेश सरकारले पनि आइसोलेसन सेन्टरहरू बनायो भनेर त सुन्नमा आएको छ, त्यसलाई कार्यान्वयनको तहमा चाहिँ तत्काल जानुपर्ने देखिन्छ। एकदम सन्तासकै वातावरण छ, म त त्यही पाउँछु जनताहरूको।
अटो चलाउँछु।
यो चेक जसरी गरिएको छ, कस्तो छ? व्यवस्थित छ या व्यवस्थित छैन?
व्यवस्थित छैन, यो त जनतालाई दुःख दिने मात्रै हो, वाहियात हो यो।
जनतालाई दुःख दिने। ल हस्। कति बेर भयो लाइनमा बस्नुभएको तपाईँहरू?
हामी धेरै नै बेर भइसक्यो।
कति बेर जति भयो लगभग?
हामी त 20 मिनट जति भयो होला।
20 मिनट जति भयो घाममा बस्नुभएको छ है?
घाम 20 मिनट त्यस्तै पौने घन्टा लाग्यो।
कोरोनाको जुन सन्तास भइरहेको छ नि होइन, तपाईँ अहिले लाइनमा बस्नुभएको छ, यो गर्नु उचित हो कि होइन?
हजुर।
यसरी चेक गर्नु
यो त एकदम राम्रो हो, गर्नुपर्छ।
तर यसरी होइन कि यसरी होइन, यस्तो भिडभाड हेर्नु कसरी हो नि, यस्तो गरेर खोइ राम्रोसित गर्नु भएको छैन।
तर धाँधली तरिकाले भइराख्यो भनेर
भने व्यवस्थापनमा केही कमी,
व्यवस्थापन कमी नै त हो नि, हेर्नु न अब अघि पछि
व्यवस्थापनमा कमी छ
हेर्नु अब लाइनमा होइन, लाइनमा बसिरहेको छ हामी धेरै बेर पछि आउने पनि गइरहेछन् क्या।
यो एकछिन देखाउनलाई मात्रै गरे जस्तो छ कि।
को छ तपाईँहरूलाई काम गर्ने?
हामीलाई थर्मोमिटरको अभाव छ होइन, कर्मचारीकै अभाव छ। पहिलो कुरा कर्मचारीको अभाव, थर्मोमिटरको पनि अभावै छ हजुर। अलिक धेरै भए चाहिँ हामीलाई एकदमै सजिलो हुन्थ्यो, किनकि अब हामीले गर्नैपर्छ आखिरी होइन, हाम्रो काम हो। अलिक स्वास्थ्यकर्मी धेरै र थर्मोमिटर हुने हो भने त यो काम सजिलै नै ह्यान्डल हुन्थ्यो जस्तो लाग्छ।
अहिलेसम्म यहाँबाट
धन्यवाद छ। विशेष गरी अहिले अब यो महामारीको चाहिँ घोषणै भइसकेको र अति यसमा सचेत रहनुपर्ने र हामी यो विषयमा नेपालमा यसबाट जोगिनको लागि र हामी मेची नगरपालिका यसको नाकामा पनि अवस्थित रहेको कारणले गर्दाखेरि यो धेरै अहिले चाहिँ भारततर्फबाट आउने मान्छेहरू बिदा पनि भएको कारणले र नेपाल फर्किने कामदार, रोजगारीहरू, विद्यार्थीहरू यी सबैको चाप त छँदैछ, स्थानीय पर्यटनको पनि छ। त्यसै गरी हाम्रो यो बोर्डर नाका खुला सिमाना भएकोले ओहोरदोहोर चाहिँ सामानहरू खरिद गर्न जाने आउने पनि ठुलो भिड अहिले बढेको छ। त्यसले गर्दाखेरि विभिन्न आशंकामा सामान सर्टेज हुने बहानामा विभिन्न छ। तर हामी सबै कुरालाई नियन्त्रित गरेर न्यूनीकरण गरेर चाहिँ हामी बाहिरबाट आउने मानिसहरूलाई कम्पलसरी चाहिँ हाम्रो स्वास्थ्य सेवा केन्द्रमा चाहिँ चेक जाँच गराएर मात्रै प्रवेश गराउने संरचना हामीले मिलाएका छौँ। अत्यन्त भिड भएको कारणले आज पनि त्यसलाई व्यवस्थित गर्नुको लागि चाहिँ सिडिओ साहब, एसपी साहबहरू सहितको सम्बन्धित पार्टीहरू सबैलाई राखेर छलफल गऱ्यौँ र अहिले पनि सङ्घ संस्थालाई हामी गर्दैछौँ र सबैसँग चाहिँ यसलाई हारगुहार सहयोगको चाहिँ अनुरोध गरेका छौँ र भोलिदेखि सबै संस्थागत हिसाबले स्वयंसेवक पनि राखेर चाहिँ एम्बुलेन्सहरूको बारेमा पनि छलफल गरेका छौँ। अहिले बिर्तामोड अन्यत्रतिर पनि केही कुराहरू हामीले चाहिँ आधिकारिक नभए पनि सुनेका छौँ र अरू हामी चाहिँ यसमा सचेत भएर चाहिँ आफ्नो नाकालाई, आफ्नो नगरवासीहरूलाई सबै वाडामा 15वटा वाडामा अहिले चाहिँ प्रचार प्रसारहरू चाहिँ त्यससँग जोगिने कुराहरू, साबुन पानीले हात धुने कुराहरू यी सबै छन्। स्कुलमा पनि अब जाँच चलेको छ, 5 गतेपछि हाम्रो बिदा गर्ने लक्ष्य छ र अहिले भर्सक बोर्डरमै हामी बढी चाहिँ हाम्रो एउटा समूह त्यता लागेका छौँ। अर्को चाहिँ वार्ड अध्यक्षज्यूहरूको अध्यक्षतामा वार्ड वार्डमा गरेका छौँ। स्वास्थ्य कर्मीहरूलाई पनि त्यसरी नै गरेका छौँ र हाम्रो पहुँच बाहिर रहेको कुरालाई जिल्लासँग समन्वय गरिरहेका छौँ, माननीयज्यूहरूसँग सल्लाह गरिरहेका छौँ र अरू आज जति व्यवस्थित चाहिँ गर्न सक्यौँ थप यसलाई भोलिसम्म चाहिँ हाम्रो छुट्टै अहिले त्यो निर्माणको कार्यले हाम्रो त्यो स्वास्थ्य केन्द्र पनि भत्किने अवस्था छ र यसको वैकल्पिक आज चाहिँ हामी निर्माण गर्दैछौँ र भोलिदेखि अरू व्यवस्थित र सबैलाई सचेत हुने गरी चाहिँ हामी कार्यक्रम बढाएर लान्छौँ। नगरवासीको र राष्ट्रलाई यो सङ्क्रमणबाट जोगाउन, नगरवासीलाई सचेत गर्ने, नगरलाई जोगाउने कुरा र सबै यात्रुहरूलाई, सबै आवजात गर्नेहरूलाई पनि यसबारे चाहिँ सूचना गर्ने कुरा, माइकिङ गर्ने कुराहरूलाई भोलि हामी व्यवस्थित अरू चाहिँ काम गरेर जाने कुराको त्यो तयारीमा हामी छौँ।
आवश्यक परे पूर्वाधारहरू खरिद या त्यहाँ व्यवस्थापनको लागि अहिले कतिको सक्षम अवस्थामा रहेको छ तत्कालै?
होइन, तत्काल अहिले हामीसँग मास्क भयो, एप्रोनहरू भयो, चेक जाँच गर्ने मेसिनहरू सबै छ र थप चाहिँ अरू सामग्रीहरू, दबाईहरू पनि छ। थप कुरा हामीले सूची बनाएका छौँ, त्यसलाई चाहिँ खरिद गर्ने प्रक्रियामा हामी छौँ र टेन्ट पनि अहिले चाहिँ हामीले एउटा चाहिँ आर्मीसँग पनि सहकार्य गरेका छौँ। भोलिदेखि आर्मीहरूको पनि प्राविधिकले सहयोग गरिदिने कुरा चाहिँ आएको छ। भोलि कर्साब पनि हामी कहाँ आउँदै हुनुहुन्छ र आज पनि जिम्मेवारी चाहिँ प्रमुखज्यूहरूको उपस्थिति रहेको थियो र यसलाई हामी दैनिकी आवश्यकता हेरेर यसलाई अगाडि बढाउँदैछौँ।
अब पछिल्लो समय 6 जनालाई यहाँबाट फर्काइसके पछाडि, ज्वरो आइसके पछाडि एउटा मानिसमा सन्तास फैलिएको छ कि पूर्वी नाकामा कोरोना भेटिन्छ कि भन्ने, त्यसलाई सन्तास नफैलिनका लागि नगरवासी या अन्यलाई के भन्नुहुन्छ?
यसमा हामी सशङ्कित नहौँ, सन्तासमा नजाउँ, सचेत हुने कुरामा चाहिँ चिन्तित रहौँ कि यसबाट हामी अनावश्यक नहिँडौँ। होइन, भारत जाने जुन भिड छ, जुन हामी सानो सानो कुरालाई उता गइरहेछौँ, उताको बजारसँग टच हुन्छौँ, यसलाई नगरौँ, अनावश्यक काममा घरबाट बाहिर ननिक्ल्यौँ, सार्वजनिक रूपमा प्रयोग हुने सबै सामानहरू नछौँ, छोएमा साबुन पानीले चाहिँ हात धौँ, अनावश्यक भिडभाडमा नजाउँ र जोगियौँ। यो आफूले जोगिँदा यो रोगबाट हामी जोगिन सक्छौँ र यसलाई अरू चाहिँ त्यस्तो केही शङ्का त्यस्ता उब्जेका कुराहरूलाई व्यवस्थित गरेर चाहिँ लाने, धरानसम्म पुर्याउने, यहाँ पनि हामीले आफ्नो ठाउँमा पनि त्यसलाई सञ्चालन गर्ने कुराको अहिले छलफल गरिरहेका छौँ। आज पनि बिहान गऱ्यौँ र त्यसमा विज्ञ परामर्श सबै कुराको सहयोग चाहिएकोले आज पनि हामीले नगरपालिकाको तर्फबाट सिडिओ एसपी साहबहरूलाई चाहिँ प्रस्ताव गरेका छौँ। होइन, यस्ता कुरामा हामी निश्चित रूपमा चाहिँ आफूले र आफ्ना नगरवासीलाई सचेत रहिदिन र उत्पन्न हरेक समस्याहरूको समाधानको लागि त्यसका पूर्वाधारहरू तयारीमा छन्।